सरकारले नयाँ आर्थिक वर्षका लागि खेलकुद क्षेत्रको बजेट बढाएको छ। अर्थमन्त्री वर्षमान पुनले संसदमा आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै युवा तथा खेलकुद मन्त्रालयलाई 3 अर्ब 50 करोड रुपैयाँ बजेट विनियोजन गर्नुभएको हो। खेलकुदमा विनियोजित बजेट मध्ये 1 अर्ब 30 करोड रुपैयाँ खेलकुद पूर्वाधारमा विनियोजन भएको छ। नयाँ आर्थिक वर्षमा नेपालमा एसियन लेभलको ई स्पोर्ट्स च्याम्पियनसिपको आयोजना तथा कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाको विषय पनि बजेटमा समावेश छ। 10औं राष्ट्रिय खेलकुदका लागि 60 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। यस्तै मूलपानी क्रिकेट मैदान र विराटनगरको गिरिजा प्रसाद क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गरिने भएको छ। भरतपुरको क्रिकेट रङ्गशालालाई स्थानीय प्रदेश र सङ्घीय सरकारको साझेदारीमा निर्माण सम्पन्न गर्नेछ। किर्तिपुर मैदानको स्तर उन्नति, धनगढीको फाप्ला क्रिकेट मैदानको निर्माणका लागि पनि बजेट विनियोजन गरिएको छ। सरकारले ओलम्पिक र एसियन गेम्सका लागि राष्ट्रिय टिमको तयारी गर्ने र राष्ट्रिय टिमका खेलाडीलाई प्रोत्साहन गर्ने गरी बजेट विनियोजन गरिएको छ। नयाँ आर्थिक वर्षमा राष्ट्रिय स्तरका 80 खेलकुद प्रतियोगिता आयोजना गर्ने गरी बजेटको व्यवस्थापन गरिएको छ। आधुनिक खेलको रूपमा ई स्पोर्ट्सको अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमै आयोजना गर्ने गरी सरकारले बजेटको विनियोजन गरेको छ।